दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 14 गते सोमबार, तदनुसार इस्वी सम्वत जुलाई 29 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मेहनत गर्दा समेत ठूलो सफलता प्राप्त गर्न सकिने समय रहेको छ। ज्ञान बढाउने प्रयास गर्दा राम्रो हुने देखिन्छ भने तारिफयोग्य काम गर्दै भविष्य सुधार गर्ने मौका पाइनेछ। मनको कुरो खुलस्त गरी पार्ने दिन रहेको छ भने आजको दिन पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउँदा राम्रो होला। एकअर्काको मनोभाव बुझी काम गर्न सकेमा सम्बन्ध सुदृढ बनाउन सकिन्छ। आमा तथा नातागोताको सम्झना भइरहने समय रहेको छ भने घरायसी समस्याले पनि बारम्बार मन बिथोलिन सक्छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रा गर्नु अगाडि, कामको थालनी गर्नु पूर्व ओम बुधाभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहेको छ। होटल, मोटल, रेस्टुरेन्ट तथा तरल पदार्थको कारोबार छ भने उक्त कारोबार गर्ने व्यवसायीहरूमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। नयाँ तरिकाले योजना अगाडि बढाएर कार्य अथवा आफ्नो व्यवसाय अगाडि बढाउन सकिने दिन रहेको छ। आफूले गरेका खटे अनुसारको अथवा कार्य गरे अनुसारको आम्दानी हुन सक्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनका कारणले गर्दा केही मनमुटावको स्थिति आउन सक्छ। सावधानी अपनाउनुहोला, तर घर परिवारको वातावरण व्यवस्थित र रमाइलो नै बनाउन सकिने समय रहेको छ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा आफैलाई अप्ठ्यारो पर्न सक्ने भएकाले गोपनीयतामा विशेष ध्यान दिनुपर्ने देखिन्छ भने अध्ययन अध्यापनका दृष्टिकोणले आजको दिन कमजोर समय नरहेको राम्रै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। मेहनतको उत्कृष्ट नतिजा मिल्ने दिन रहेको छ। आजको दिन उपलब्धि प्राप्तिको दिन रहेको छ। तर पनि कुनै पनि खालको गेम वा इन्टरनेटमा झुमिने अथवा फजुल मनोरञ्जनका क्षेत्रमा झुमिने हुँदाखेरि आफ्नो पढाइ भने बिग्रिन सक्ने भएकाले विद्यार्थीवर्गले विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि वृष राशिको शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लिनु छ भने कामको थालनी गर्नु पूर्व ओम भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूको।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने दिन रहेको छ। आर्थिक समृद्धिको प्राप्तिको समय रहेको छ भने धार्मिक वा सामाजिक गतिविधिमा पनि सक्रिय हुँदा दुःख सुखमा रहेर कार्य गर्न सकिने र दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि भाग्यवृद्धि हुन सक्ने दिन रहेको छ। आजको दिन बढुवा हुने वा कार्य रोजगारीमा हुने व्यक्तिहरूका लागि अत्यन्त उत्तम दिन रहेको छ। बढुवा हुने वा थप जिम्मेवारी समेत प्राप्त हुन सक्ने दिन रहेको छ। आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति आउन सक्छ। भावना र मनको कुरा सेयर गर्ने कुनै साथी छ भने तपाईप्रति आकर्षण हुन सक्ने दिन रहेको छ। उसको निकटतामा कार्य गर्दाखेरि राम्रो हुने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, कामको थालनी गर्नु छ, शुभ कामको थालनी गर्नु छ भने ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्य भनाभनमा ठूलो झैझगडा पर्न सक्ने भएका कारणले गर्दा सावधानी अपनाउनुहोला। खास गरी घनिष्ठ साथीभाइ र नातागोतामा मानसिक तनाव हुन सक्ने अथवा मनमुटाव हुन सक्ने, भनाभन हुन सक्ने भएकाले नम्र बोलीको प्रयोग गर्नुपर्ने दिन रहेको छ। आजको दिन खातापातालाई दुरुस्त राख्ने, व्यावहारिक हिसाब किताबमा दुरुस्त बनाएर राख्नुपर्ने दिन रहेको छ। उर्ती वा सापटीको हिसाब किताब मिलान गर्न सकिने दिन रहेको छ। कहीँ अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल प्राप्त गर्न सकिने, धन प्राप्तिको समय रहेको छ। एउटा स्मरणीय आनन्द समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन स्मरणीय अविस्मरणीय दिन बन्न सक्छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्दा अझ राम्रो हुने दिन रहेको छ। केही दिनमा नै घरमा नवीन सुखको आभास समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ, कार्य सिद्धि गर्नु छ भने ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू प्राप्त गर्न सकिने अत्यन्त शुभ दिन रहेको छ। प्रयास गरेमा सुख समृद्धि तथा क्षमताको पहिचान हुने समय रहेको छ। मेहनत र लगनशीलताले नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्दा ठिक हुने दिन रहेको छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरूसँग खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिँदा आजको दिन उत्तम समय रहेको छ। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र समेत फराकिलो बन्नुका साथै प्रतिस्पर्धीहरूलाई समेत पछाडि पारेर जितको अग्रता प्राप्त गर्न सकिने दिन छ। आजको दिन विगतका आफ्ना कमी कमजोरीहरूमा सुधार गरी प्रयत्न गरेको कामहरूमा सफलता प्राप्त गर्न सकिने, भाग्योदय हुन सक्ने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आर्थिक व्यवस्थापनमा कमजोरी आउनाले आर्थिक अभावको स्थिति आउन सक्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षहरूबारे चिन्तन गरेर मात्रै लगानी गर्दा राम्रो हुने देखिन्छ। नसोचिकन काम गरेकोमा षड्यन्त्रको खाडलमा आफै पर्न सकिने अथवा कुनै पनि अप्ठ्यारा चुनौतीहरूमा आफूले सामना गर्नुपर्ने स्थिति रहन सक्छ। विवादास्पद निर्णयहरूमा सरिक नहुँदा राम्रो हुने देखिन्छ। आजको दिन विवादित क्रियाकलापमा सहभागी बन्नुपर्ने स्थिति आउन सक्ने भएकाले जोगिनुहोला। व्यर्थमा अरूको स्वार्थका लागि खटिनु पर्दा आफ्ना दिन दैनिकी क्रियाकलापहरूमा प्रभाव पर्न सक्छन्, तर सुख दुःखमा साथ दिने साथीभाइ भने फेला पर्ने दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको अवसर समेत कम मात्रामा मात्र प्राप्त हुने दिन रहेको छ। आजको दिन साँझ पख मन हताश र भावुक बन्न सक्ने स्थिति रहन सक्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन रहेको छ। आफूलाई नयाँ प्रस्तावहरू प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि त्याग र साधनाबाट भविष्य सुदृढ बनाउन सकिने दिन रहेको छ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्दा आजको दिन अत्यन्त उत्तम हुने दिन रहेको छ भने चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनाले मन उत्साहित समेत रहन सक्छ। पारिवारिक माहौल अत्यन्त राम्रो हुने देखिन्छ, तथापि अहङ्कार र घमण्डलाई त्याग गरेर समयमा काम गर्दा हुँदै आजको दिन भाग्योदय हुन सक्ने दिन रहेको छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहेको छ भने सहयोगी र मित्रवर्गहरूको साथ जुट्न सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्ति गर्न सकिने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ अथवा कार्यको शुभारम्भ गर्नु छ भने कामको थालनी पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्ने दिन रहेको छ। योजनाबद्ध कार्यको थालनीबाट आफ्ना जिम्मेवारी तथा दायित्व पूरा गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन रमाइलोमा अथवा कुनै पनि मनोरञ्जनमा आकर्षण त्यति धेरै नदेखिन सक्ने, बरु कार्यस्थलमै बोझ बढी पर्ने भएकाले आजको दिन तनावमय स्थिति पनि बन्न सक्छ। तर हतोत्साहित नबनिकन कार्यलाई योजनाबद्ध तरिकाले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। व्यक्तित्व विकासका दृष्टिले आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। सकेसम्म आफ्नो कुरा एवं चिन्तनलाई तर्कसङ्गत रूपले राख्दाखेरि आफ्ना पार्टनरहरू, सहकर्मीहरूले तपाईँको मनोभाव र विचारको कदर गर्ने दिन रहेको छ। पेसागत र व्यावसायिक जीवन सन्तोषजनक नै रहनेछ भने सानोतिनो यात्राको योजना समेत बन्न सक्छ। आज नयाँ सृजना तथा परिवर्तनका लागि मस्तिष्क सक्रिय रहन सक्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ, कार्यको थालनी गर्नु छ भने कार्यको थालनी पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहेको छ। रोमान्टिक जीवनभन्दा पनि घर परिवार तथा अभिभावकलाई महत्त्व दिएर कार्य गर्दा राम्रो हुने देखिन्छ। आफ्ना भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरहरूलाई फकाउन सकेमा आजको दिन काम बनाउन सकिने दिन रहेको छ। कला र सृजनासँग सम्बन्धित कामबाट प्रतिष्ठा र सम्मान समेत प्राप्त गर्न सकिने दिन छ आजको दिन। धर्म र आध्यात्मतर्फ पनि मन आकर्षित बन्न सक्छ भने आजको दिन विशेष गरी विज्ञान र मार्केटिङ आदिको कारोबारमा क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ सफलता प्राप्त गर्ने दिन रहेको छ। अरूका नकारात्मक कुराहरूमा ध्यान नदिई काममा मात्र फोकस गर्नुपर्ने दिन रहेको छ। आजको दिन भाग्यबल दह्रो भएका कारणले गर्दा विभिन्न अवसर समेत प्राप्त हुन सक्छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको सुरुवात गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनुराशि हुने व्यक्तिहरूको लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः झिना मसिना काम र घरेलु कामहरूमा उल्झन आउन सक्ने, अल्मलिँदै दिन बित्न सक्ने दिन रहेको छ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोग गर्दा भने निकै सावधानी अपनाउनु पर्ने दिन रहेको छ। चोटपटक तथा दुर्घटनाको भय रहन सक्छ। किताब, प्र्याक्टिकल वा ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय भएकाले केही मुड फ्रेस बनाउनु पर्ने स्थिति रहन सक्छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुने दिन रहेको छ। आजको दिन स्वास्थ्य स्थिति कमजोर रहन सक्ने भएका कारणले खानपिन र व्यायाममा विशेष सावधानी अपनाउनुहोला। खानपानमा पनि अरुचि बढ्न सक्ने स्थिति रहन सक्छ। पेट सम्बन्धी समस्या आउन सक्छ भने आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझेर कार्य गर्दा राम्रो हुने देखिन्छ। आजको दिन अर्काका कुरा सुन्नु अनि आफूले व्यवहार गर्दा राम्रो हुने देखिन्छ। आज मकर राशि हुने व्यक्तिहरूले कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइने दिन रहेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवन तथा प्रेम प्रसङ्गका क्षेत्रमा अत्यन्त शुभ दिन रहेको छ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन रहेको छ भने जागरुकता र इच्छा बढ्ने समय रहेको छ। कला र अभिनय क्षेत्रको विद्यार्थीहरूका लागि, शिक्षार्थीहरूको लागि आजको दिन लिपिबद्ध गरेर गरिएका कार्यबाट अत्यन्त सन्तोष प्राप्त गर्न सकिने दिन रहेको छ भने भविष्यमा कुनै पनि आजको दिन गरिएको कार्यले भविष्यमा उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। पुराना साथीभाइसँगको भेटघाटको कार्यक्रम बन्न सक्छ भने निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउँदा सही हुने देखिन्छ। आजका लागि घर परिवारका भावना र इच्छाहरूको ख्याल राखेर अगाडि बढ्दा अत्यन्त शुभ हुने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राधा कृष्ण भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीको स्वास्थ्य स्थिति वा आफ्ना दाम्पत्य जीवनमा रहेकालाई दाम्पत्यहरूको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुन सक्ने भएकाले मन निराश बन्न सक्ने दिन रहेको छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुन सक्छ। घर परिवारबाट शुभ समाचार प्राप्त गर्न सकिने दिन रहेको छ भने प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन रहेको छ। झैझगडा, विवाद र प्रतियोगितामा पनि जित हुने दिन रहेको छ। आजको दिन ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद तथा धातुजन्य पेसामा आबद्ध रहेका कारोबारीहरूका लागि भने अत्यन्त शुभ दिन रहेको छ। तर मस्तिष्कलाई आराम हुन सक्ने विभिन्न खालका क्रियाकलाप गर्दा राम्रो हुने दिन रहेको छ। आजको दिन दिगदारिलो रहन सक्ने अथवा चिडचिडा बन्न सक्ने भएकाले आफ्नो स्वास्थ्य स्थिति पनि केही मात्रामा ध्यान दिनुपर्ने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।